Hello, everyone. Good morning, good afternoon, good evening, whichever part of the world you are watching us live today. I'm going to watch our replay later on. Myself, Bandana. मेरो चाहिँ आज को-होस्ट चाहिँ आउनु भएन, सो म एक्लै नै छु होइन। सोलाई चाहिँ सो मस्ट गो अन भनेर चाहिँ मैले चाहिँ कन्टिन्यू गर्नको लागि म आएकी छु र मसँग चाहिँ आज मेरो अमेजिङ दुइटा गेस्ट स्पिकर हुनुहुन्छ। सो म चाहिँ उहाँहरूलाई चाहिँ स्टेजमा welcome गर्छु होइन। आज हामीसँग चाहिँ टाइम छोटो भएको हुनाले र तर आज फेरि नगर्ने कि भन्दा पनि कन्टिन्यू गरौँ भन्नेको हिसाबले आएको भएर चाहिँ होइन, टाइमलाई चाहिँ खेर नफालिकन उहाँहरूलाई इन्भाइट गरिहाल्छु है त। मसँग हुनुहुन्छ सुस्मिताजी र
Hello, Vandana.
Hi.
Hello, hello everyone. Good morning from Nepal.
Shwetaji. So मसँग आज सुस्मिताजी र श्वेताजी हुनुहुन्छ। एकजना श्वेताजी हुनुहुन्छ नेपालबाट र सुस्मिताजी हुनुहुन्छ युएसबाट। सो उहाँहरूलाई चाहिँ मैले चाहिँ होइन आफ्नो सर्ट इन्ट्रोडक्सन र the reason behind joining this business के छ त उहाँहरूको भनेर चाहिँ एकदम सुन्न मन लागेको भएर चाहिँ होइन उहाँहरूलाई इन्भाइट गरेको हो। सो फर्स्ट चाहिँ सुस्मिताबाटै स्टार्ट गरौँ। Susmita, over to you.
Thank you, Bandana. Hi, everyone. How are you all doing? Good morning, good afternoon, good evening. जहाँ जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ तपाईँहरूलाई हाम्रो यो लाइक लाइभमा स्वागत छ र जसले चाहिँ हामीलाई पछि रिप्लेमा पनि हेर्नुहुन्छ तपाईँहरूलाई पनि यो हाम्रो लाइभमा स्वागत गर्न चाहन्छौँ। अनि thank you so much, Bandana, for giving me or like giving me this platform होइन भनेकोमा लाइक एन्ड लाइक बाटो दिएकोमा चाहिँ thank you so much भन्छु है। एक्चुली सबभन्दा पहिला चाहिँ म मेरो इन्ट्रोडक्सन दिन चाहन्छु। मेरो नाम सुस्मिता बराल पोखरेल। म ओरिजिनली नेपालको विराटनगरबाट हो भनेदेखि चाहिँ हाल चाहिँ अहिले म मेरो परिवारको साथमा यहाँ मेकानिक्सबर्ग, पेन्सिल्भेनिया, युएसएमा बस्दै आइरहेको छु। आएको त यहाँ 14 वर्ष भयो होइन। अनि यसैमा चाहिँ म आफ्नो काम, मेरो एज अ प्रोफेसन भन्नुपर्दाखेरि चाहिँ I'm a hair stylist. 11-12 years भयो मैले कपालमा काम गरेको। तर अहिले चाहिँ यो वर्षको सुरुवात सँगसँगै चाहिँ मैले यो एउटा यस्तो प्लेटफर्ममा म काम गरिरहेको छु जहाँ चाहिँ not only I'm making money but also like I'm growing so much, like मेरो ग्रोथहरू पनि हुने कार्यक्रम भइरहेछ। र मेन रिजन मैले चाहिँ यो बिजनेस जोइन गरेको चाहिँ के हो भनेदेखि 2017 पछिको जुन मेरो प्रेग्नेन्सी टाइम भयो अनि त्यसपछि 18मा मेरो बाबुहरू भयो, 18-19मा, त्यो टाइममा चाहिँ म आफू लाइक मैले आफ्नो फुल जुन काम गरिरहेको थिएँ त्यसलाई चाहिँ अलिकति ब्रेक गरेर मैले चाहिँ घर बस्ने कार्य मेरो जर्नी सुरु भएको थियो होइन। तर एउटा काम गरिरहेको मान्छेलाई चाहिँ होइन, सधैँभरि काम गरिरहेको मान्छेलाई एक्कासी घर बस्नु पर्दाखेरि पनि it's little hard होइन। अनि त्यो भएकोले गर्दाखेरि I was looking for something as a mother that I can manage my time with my kids होइन, तर पनि like I can help my husband होइन। अनि आफ्नो सेल्फ ग्रोथको लागि पनि मेरो बच्चाहरूले पनि मेरो ममले के गर्दैछ भन्ने कुरा फिल गरोस् भन्ने हिसाबले चाहिँ I started this journey, but right now it's not only for them, I am working for myself, so I'm enjoying this journey. Thank you, Bandana.
Thank you, Susmita. कस्तो inspiring है, the reason behind joining the business. I just really enjoyed. So over to you, Shweta.
Yeah. नमस्ते, मेरो नाम श्वेता हो। म काठमाडौँ नेपालबाट। अनि I am a mom of two grown up children. अनि प्रोफेसन भनौँ भने I was always a home maker since last 25 years, almost 25 years. I was always a home maker. मैले कुनै यस्तो इन्कम जेनेरेट गर्ने प्रोफेसन चाहिँ गरेको छैन। अनि म ट्रुली बिलिभ गर्छु होम मेकर जुन एउटा टास्क छ, being a home maker or a housewife you must say in simple language, यो पनि एउटा फुल टाइम प्रोफेसन हो अनि एउटा थ्याङ्कलेस प्रोफेसन हो। म चाहिँ यो ट्रुली बिलिभ गर्छु किनकि सबैले यो एउटा साइकोलोजी हुन्छ, जबसम्म तपाईँले इन्कम जेनेरेट गरेन, whatever you do it's not counted अनि एकदम थ्याङ्कलेस। अनि यो कुरा मलाई सुरुदेखि नै हिट भइरहेको थियो, तर मेरो एउटा जोइन्ट फ्यामिली अनि फ्यामिली रेस्पोन्सिबिलिटिज, त्यसपछि बच्चाहरूलाई हुर्काउने, and I was a person always perfection खोज्ने, जे गर्यो डेडिकेसनले गर्ने अनि पर्फेक्सन खोज्ने। त्यही भएर मैले चाहिँ आफ्नो फुल टाइम यही कुरामा, यही एज अ होम मेकर नै भएर डेडिकेट गरेँ। तर as my children are now grown up, My daughter is already almost 22, my son is 16. अनि आफूसँग टाइम छ। अनि त्यो टाइम मैले अनप्रोडक्टिभ थिङ्समा, like watching social media platforms or just scrolling others' videos or watching entertainment channels, त्यसमा मैले सब भनौँ न वेस्टै गरिरहेको थिएँ। अनि I was always a person searching for something creative. अनि घरबाटै बसेर केही गर्न खोजौँ भनेर अनि ठ्याक्कै यो डिजिटल बिजनेस आइडिया चाहिँ म चाहिँ ठोक्न गएँ। अनि मैले चाहिँ विदाउट मच डिले है, फर्दर डिले मैले चाहिँ यो बिजनेस जोइन गरिहालेँ। यो बिजनेस जोइन गरेको लगभग 7 मन्थ्स जति भइसकेको छ। And since last 7 months मेरो लाइफमा चाहिँ I am finding my life एउटा मिनिङफुल अनि एउटा रेस्पेक्टेड, रेस्पेक्ट भनेको आफ्नै आँखामा रेस्पेक्ट है। I started seeing respect in my own eyes for myself. अनि आफूलाई रेस्पेक्ट गर्न थालेपछि त तपाईँलाई तपाईँको बच्चाले पनि रेस्पेक्ट गर्छ अनि फ्यामिलीले पनि गर्छ। So this was my only story of joining this digital business platform. So thank you, thank you so much.
Yeah, I totally agree with Sweta. Like mom भनौँ, homemaker भनौँ, or dad, whoever is in their home and right, helping their kids or helping their family, it doesn't count it. It never counts. But if you go out and work outside and earn income, generate income, that's the thing only counts, right? So सबै ठाउँमा यस्तै नै हो होइन, नेपालमा मात्रै या इन्डिया मात्रै यहाँ मात्रै होइन कि ओभरअल कन्ट्रीमा चाहिँ सबैको यही कन्सेप्ट हुन्छ होइन। अनि एज अ वुमेनलाई चाहिँ हामीलाई पनि त इम्पावरमेन्ट हुनु मन लाग्छ होइन, हामीलाई पनि त हस्बेन्डलाई फ्यामिलीलाई सपोर्ट गर्न मन लाग्छ। सो हामीले चाहिँ आफ्नो गरिरहेको कामलाई पनि गरेर त्यसलाई चाहिँ कन्टिन्यू गरेर होइन, यस्तो होइन कि हामीले चाहिँ बिजनेस रन गरिरहेको छौँ तर हामीले चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ इग्नोर गरिरहेका छौँ, हाम्रो बच्चाहरूलाई इग्नोर गरिरहेका छौँ, होइन। म फुल टाइम बाहिर गएर नि काम गर्छु, आफ्नो इन्कम पनि जेनेरेट बाहिरबाट गर्छु, साइड बाई साइड बिजनेसलाई पनि स्मुथली र सक्सेसफुल्ली रन गर्दै गइरहेको छु। यस्तै गरेर सुस्मिताजी हुनुहुन्छ, उहाँ चाहिँ हेयर स्टाइलिस्ट हुनुहुन्छ, आफ्नो प्रोफेसनलाई कन्टिन्यू गर्दै बिजनेस रन गरिरहनु भएको छ। श्वेताजी हुनुहुन्छ नेपालबाट, हेर्नु त होम मेकरको job it's not a easy job. जति पनि ममहरूले पछि हामीलाई हेर्नुहुन्छ या ड्याडहरूले पनि देखिरहनु भएको हुन्छ, ममहरूले कति हामीलाई चाहिँ हेल्प गरिरहनु भएको हुन्छ किचनमा होइन, या होस् या आफ्नो एनिथिङको लागि चाहिँ हेल्प गरिरहनुहुन्छ, ब्याक सपोर्ट गरिरहनु भएको हुन्छ होइन। सो चाहिँ यो चाहिँ एकदम इन्सपायरिङ स्टोरीहरू सुनाउनु भयो सुस्मिताजीले र श्वेताजीले। I'm so happy and thankful. So let's go to the question now. So मेरो फर्स्ट क्वेसन चाहिँ छ, सरी मेरो चाहिँ के भयो टेक्निकल इस्यु, ओके श्वेताजीलाई। So what exactly we do in this business and why you want me to join this business? यो चाहिँ मोस्ट अफ the भ्युवर्सहरूले चाहिँ जस्तै हाम्रो चाहिँ अब हेर्नुहुन्छ नि भिडियोहरू र हामीले चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ welcome गरेर भन्दाखेरि चाहिँ यो बिजनेस चाहिँ के हो त, खास के गर्नुहुन्छ त हजुरहरूले यसमा र किन मलाई चाहिँ जोइन गर्नु भन्नुहुन्छ, यो बिजनेस के छ खास यस्तो भनेर सोध्नुहुन्छ। सो श्वेताजी, यसमा हजुरले चाहिँ थोरै के लाइट पारिदिनुहुन्छ?
Thank you, thank you so much Bandana, यो क्वेसन सोध्नु भएको। This is an amazing question है। अनि यो क्वेसन चाहिँ हामी अलरेडी 2,70,000 पिपल छ यो प्लेटफर्ममा, अनि सबैको माइन्डमा यो क्वेसन पक्कै आयो होला, what exactly do in this business. अनि यो क्वेसन जुन छ नि, यो टु पार्ट्समा मैले एक्सप्लेन गर्छु, because हाम्रो भ्युवर्स पनि लाइक क्लियर हुनुपर्छ what exactly do we do in this business and why you want me to join this business है। कसैले पनि क्वेरिज ल्याउँछ किन म यो बिजनेस जोइन गर्ने भनेर, यो टु पार्ट्समा एक्सप्लेन गर्न चाहन्छु। So first thing, first part is what exactly do we do in this business, किनकि यो एउटा डिफ्रेन्ट कन्सेप्ट को बिजनेस हो है। यहाँ हामी what we are doing, हामी अहिले यो प्लेटफर्ममा अहिले यो लाइभमा हामी थ्री लेडिजहरू छौँ। हाम्रो सबैको एउटा मात्रै काम हुन्छ, we help people, we help and guide people start their own digital business. अनि स्टार्ट मात्रै होइन, त्यो डिजिटल बिजनेसलाई सक्सेसफुली रन गर्न पनि हामी चाहिँ हेल्प गर्छौँ। अनि हेल्प कसरी गर्ने भने यो एउटा प्रुभन, अलरेडी प्रुभन सिस्टम छ हाम्रो, जुन ब्याकमा चलिरहेको प्रुभन सिस्टम छ। त्यो प्रुभन सिस्टमले already thousands of thousands people all around the globe already उहाँहरूलाई हेल्प गरेर उहाँको बिजनेस चाहिँ सक्सेसफुल बनाइसकेको छ। त्यही प्रुभन सिस्टमलाई हामी फलो मात्रै गरेर उहाँहरूलाई हेल्प गर्छौँ। उहाँहरूलाई यो सिस्टम, यो बिजनेस चलाउनमा जुन डिजिटल टुल्सहरू, मार्केटिङ स्ट्राटेजिजहरू अनि स्टेप बाई स्टेप ट्रेनिङहरूको सबैको हामी चाहिँ उहाँहरूलाई नलेज प्रोभाइड गर्छौँ। जो पनि हामीसँग कनेक्ट गर्न आउनुहुन्छ अनि यो बिजनेसलाई स्टार्ट गर्न चाहनुहुन्छ, हामीले चाहिँ यही प्रोसेसलाई फलो गरेर उहाँहरूलाई यो बिजनेस स्टार्ट गर्न हेल्प गर्छौँ। त्यही हाम्रो काम चाहिँ त्यति मात्रै हो। हामी चाहिँ हेल्प गरेर उहाँको सक्सेसफुल बिजनेस, अनि फेरि त्यति सक्सेसफुल बिजनेस स्टार्ट गर्नमा मात्रै होइन, उहाँहरूलाई इच एन्ड एभ्री टुल्सको जानकारी हामी प्रोभाइड गर्छौँ। हामी आफ्नो कम्युनिटीबाट हेल्प लिएर कि सिकेर हामी पहिला सिक्छौँ, फेरि तपाईँलाई त्यही कुरा हामी सिकाउँछौँ अनि तपाईँलाई हेल्प गर्छौँ, so that you can also start your business with a success rate अनि तपाईँ राम्ररी इन्कम जेनेरेट गर्न सक्नुहुन्छ यो बिजनेसमा। सो हाम्रो काम चाहिँ सोसियल मिडिया प्लेटफर्म्सहरूमा we promote our business in social media platforms. We don't chase people, हामी चेज गर्दैनौँ। हामी एउटा एट्र्याक्सन मार्केटिङ, जस्तो मैले आफ्नो जर्नी, आफ्नो स्टोरी सेयर गरिरहेको छु, त्यस्तै तपाईँहरू पनि आफ्नो स्टोरी, आफ्नो जर्नी सेयर गर्नुहुन्छ अनि तपाईँसँग कनेक्ट भएर, तपाईँको स्टोरीसँग कनेक्ट भएर यो बिजनेसमा एट्र्याक्ट भएर आउनुहुन्छ, तपाईँहरू कनेक्ट हुनुहुन्छ अनि क्वेरिज आउँछ उनीहरूको, त्यो क्वेरिजलाई तपाईँले सबैलाई एक्सप्लेन गर्ने अनि उहाँहरू यो बिजनेसमा जोइन गर्नुहुन्छ। अब चाहिँ सेकेन्ड पार्ट है, why do you want me to join this business? किन तपाईँ म चाहनुहुन्छ कि म यो बिजनेस जोइन गरौँ भनेको? किनकि तपाईँले मसँग आउनुभयो, मेरो जर्नी, मेरो स्टोरीसँग कनेक्ट भएर तपाईँ आउनुभयो। Means as I am a homemaker, you might also be either a homemaker or a retired professional, कुनै रिटायर्ड पनि हुन सक्नुहुन्छ। अनि कि त तपाईँ 9 to 5 जबबाट धेरै तपाईँले इन्कम जेनेरेट गर्न सक्नु भएको छैन and you are searching for something else, त्यस्तो कुनै पनि प्रोफेसनल ब्याकग्राउन्डबाट पनि तपाईँ हुनुहुन्छ। त्यसैले तपाईँ चाहिँ यो बिजनेसलाई बुझ्न तपाईँले आउनुभयो। सो म के भन्न चाहन्छु भने तपाईँ पनि you are also the same kind of curious person, honest person who wants to have a transformation in your life, who wants to generate income and आफ्नो पर्सनल ग्रोथ पनि चाहनुहुन्छ। त्यसैले म चाहिँ एकदमै चाहन्छु कि तपाईँ यो बिजनेसमा जोइन गर्नुहोस् अनि जस्तो हामी लेडिजहरू यो बिजनेसलाई सक्सेसफुली रन गरिरहेछौँ, आफ्नो पर्सनल लाइफमा पनि वर्क गरिरहेछौँ, आफ्नो ग्रोथ कन्फिडेन्स लेभल हाम्रो कति बढेर आइरहेछ त्यो तपाईँ आफ्नो हाम्रो जर्नीबाटै थाहा पाउनुहुन्छ। त्यसैले म चाहन्छु कि तपाईँ पनि यो बिजनेसलाई जोइन गर्नुहोस् अनि त्यस्तै हामी जस्तै तपाईँ पनि आफ्नो पर्सनल र बिजनेस लाइफमा थ्राइभ गर्नुहोस्। त्यसैले I really want you also to join this business. तपाईँ यदि कन्भिन्स हुनुभयो मेरो यो आन्सरले भने you please, you are most welcome to join and I will be your mentor throughout your journey. Thank you. Thank you, Bandana.
Thank you, Shwetaji. Thank you so much. Like अब मैले यसलाई चाहिँ अब I think I don't need to elaborate होइन अर पुल एनिथिङ। श्वेताजीले चाहिँ यसलाई क्लियर गरिदिइसक्नुभयो होइन। मैले त आफ्नो लाइभहरूमा, लाइक सोलो लाइभहरूमा हजुरहरूलाई भनिरहेकै हुन्छु, सो म यसलाई चाहिँ इलाबोरेट गर्दिनँ। सो हामी चाहिँ अर्को क्वेसनमा जान्छौँ है। अर्को क्वेसन चाहिँ मेरो सुस्मिताजीलाई रहेको छ। अडियन्सहरूले, अब हाम्रो भ्युवर्सहरूले होइन, फलोवर्सहरूले हामीलाई चाहिँ क्वेसन गरिरहनु भएको हुन्छ जहिले पनि कि I have even म चाहिँ नेपालमा थिएँ, मैले चाहिँ आफ्नो साथीहरूलाई भेट्ने क्रममा चाहिँ उहाँहरूले भन्नुभयो होइन, म मेरो भिडियो हेरेर हुँदो रहेछ, उहाँहरूले भन्नुभयो मेरो त एकदम राम्रो जब छ होइन, मेरो त पछि फ्युचरमा गभर्मेन्ट जब पनि हो, मेरो फ्युचरमा पेन्सन पनि छ, रिटायरमेन्ट प्लान पनि छ, सबै छ। सो के छ त तिम्रो बिजनेसमा यस्तो युनिक के छ त जसले चाहिँ गर्दाखेरि चाहिँ म चाहिँ यो बिजनेसलाई जोइन गर्नै पर्छ भन्ने के छ त त्यस्तो खास भनेर सोध्नुभयो कि। सो के छ त सुस्मिताको यसमा चाहिँ एन्सर के छ हाम्रो बिजनेसमा त्यस्तो खास?
Thank you so much, Bandana, for this question है। एकदमै भेरी इम्पोर्टेन्ट क्वेसन, किनभनेदेखि not only in Nepal होइन, हाम्रो युएसमा पनि सबैजनाको चाहिँ हाम्रो एउटै किसिमको ह्याबिट छ क्या, हाम्रो बानी छ।
Clock in, clock out, that's the best part है। हामीले गएर रजिस्टरमा साइन गरेर स्टार्ट गर्ने काम, अनि त्यसपछि अनि फर्किने बेलामा क्लक आउट गरेर, that's how we grow up नि त, that's how we see. And then like we think that okay, this is my life, it's gonna ended up like that है। मैले चाहिँ यसरी नै चल्छ र सधैँभरि चलिरहन्छ भन्ने कन्सेप्ट हुन्छ। But nothing is permanent. कुनै पनि कुराको लाइक कुनै पनि कुरा पर्मानेन्ट हुँदैन है। So it's always good to have like side income, like एउटा प्यासिभ इन्कम, जुन चाहिँ अब धेरैजनालाई हामी प्यासिभ इन्कम, प्यासिभ इन्कम भनेर भन्छौँ, कतिजनालाई थाहा पनि हुँदैन है। प्यासिभ इन्कम भनेको चाहिँ के हो भनेदेखि थोरै मात्रै वर्क गरेर लामो समयसम्म अलिकति साइडबाट चाहिँ इन्कम भइरहन्छ भनेदेखि त्यसलाई चाहिँ प्यासिभ इन्कम भन्छ होइन। त्यो चाहिँ साइडमा भएको चाहिँ कुनै पनि गलत कुरा होइन। त्यसमाथि अब हाम्रो बिजनेसमा छ के छ भन्नुहुन्छ होइन, अब हाम्रो बिजनेसमा त के छैन भन्छु कि म चाहिँ। हाम्रो बिजनेसमा तपाईँले अब थपक्क उठेर लुगा फेरेर एकदम चाँडो हतार गरेर क्लक इन गर्नको लागि कुदिरहनु परेन, आफ्नो टाइम फ्रिडम छ होइन। अनि त्यसपछि अब तपाईँले अब कति कति टाइम जोगाउनुहुन्छ होइन, अब त्यो टाइम फ्रिडम छ हामीसँग। अनि आफूले जसरी अब आफू क्लक इन भइसकेपछि माथि अब के अरे त्यो होल टाइममा आफ्नो परिवारमा के बितिरहेछ, के छोडेर गइरहेछ, त्यो स्ट्रेस छैन। एउटा टाइम फ्रिडम भन्नासाथ अब परिवारसँग बसेर इन्जोय गरेर आफ्नो आफूलाई कुन टाइम आफूलाई एकदम बेस्ट हुन्छ होइन, त्यो अनुसार काम गर्न पाउनुहुन्छ। That's the best part of this business है। अब टाइम फ्रिडम छ। अर्को फ्रिडम भनेको के हो भनेदेखि तपाईँले जहीँबाट पनि जसरी पनि है, लाइक म आज ल ढिलो भयो अरे, म अफिस जाँदाखेरि अब बोसले त गाली गर्छ होइन, आफूभन्दा माथिको सिनियरहरूले गाली गर्ने भए, अब आफ्नो कामको सिक्योरिटी भएन है, कराउने भए। हामीसँग त्यो छैन। हामी we are boss free, we don't have anybody superior on top of us जसले चाहिँ हामीलाई केही पनि भन्छ। हाम्रो आफ्नो तरिकाले आफ्नो पिस अफ माइन्ड लिएर हामीले काम गर्न सक्छौँ, त्यो छ हामीसँग। अनि अर्को कुरा चाहिँ हामीसँग गुड रिटायरमेन्ट प्लान छ। मैले के सोच्नुपर्छ भनेर भन्नुहुन्छ भनेदेखि yes, maybe you guys have that retirement plan for now, तर ग्यारेन्टी भन्ने कुरा अघि मैले भने जस्तै केही कुराको छैन। जसरी अब यसमा चाहिँ म एउटा सानो इक्जाम्पल जोड्न चाहन्छु। म चाहिँ लाइक मेरो बिहा भइसकेपछि मेरो हस्बेन्ड त्यही एउटै काम त्यही काममा हुनुहुन्थ्यो होइन, 17 इयर्स लाइक उहाँले सेम काम गर्नुभयो। And he never ever thought that this like त्यो काम चाहिँ अनएक्सपेक्टेडली छुट्छ भनेर क्या। So we moved, we have small two children है, पाँचजनाको फ्यामिली छ। All the sudden for no reason के अरे उहाँले चाहिँ अब उहाँको जब छुट्यो भनिसकेपछि त्यो त अनएक्सपेक्टेड भयो नि त। त्यो बेलामा चाहिँ जुन आउने जुन गाह्रो अभावहरू छ भनेदेखि चाहिँ त्यो बेलाको लागि चाहिँ our business is very like worth putting your time, worth putting your like हुन्छ नि साइड हसल, त्यो चाहिँ एकदमै वर्थ it छ कि। अनि त्यसमा अब त्यति बेला जुन हामीले चाहिँ मेन्टल स्ट्रेस भएर जुन टाइम गयो नि त, त्यो टाइम चाहिँ सायद मैले चाहिँ यस्तो प्यासिभ इन्कममा केहीमा लगाएको थिएँ भनेदेखि चाहिँ हुँदैन थियो होला भनेर भन्छ होइन। अनि अर्को कुरा रिटायरमेन्ट प्लानमा चाहिँ अब हामीसँग तपाईँले जति पनि कुनै पनि ठाउँमा काम गर्नुहोस् होइन, जति पनि काम गर्नुहोस्, तर कुनै पनि कामले चाहिँ तपाईँलाई जब छोड्न साथ या जबमा चाहिँ एउटा सर्टेन टाइमपछि चाहिँ तपाईँलाई फिक्स्ड इन्कम फर लाइफ होइन, जुन चाहिँ तपाईँ बाँचुन्जेलसम्म तपाईँलाई चाहिँ दिने त्यस्तो अग्रिमेन्ट कुनै पनि कम्पनीले गर्दैन है। हाम्रो कम्पनीले चाहिँ त्यो पनि तपाईँहरूलाई प्रोभाइड गर्छ। Not only that, you can create your legacy. Legacy भन्नासाथ तपाईँले आफ्नो मात्र लागि नभएर चाहिँ तपाईँले चाहिँ त्यो आफ्नो इन्कम चाहिँ तपाईँले आफ्नो फ्यामिलीलाई पनि पास गर्न सक्नुहुन्छ, त्यो लेगेसी तपाईँले क्रिएट गर्न सक्नुहुन्छ, त्यो रिटायरमेन्ट प्लान हामीसँग छ है। सो हामीसँग के छैन भन्छौँ है। अब तपाईँले बच्चाको एक्टिभिटीहरू हुन्छ, तपाईँलाई चाहिँ ओहो होइन आज त मेरो 9 to 5 जब छ या मेरो अमेरिकामा त 9 to 5 पनि पाइँदैन कि। अमेरिकामा त अब बच्चा छ भनेदेखि त बिहान श्रीमती, बेलुका श्रीमान, त्यसरी हामीले चाहिँ टाइम बाई गरेर, टाइम म्यानेज गरेर काम गरिरहनुपर्छ। श्रीमान श्रीमतीसँग बसेर रमाइलो गर्ने टाइम छैन, परिवारसँग बसेर रमाइलो गर्ने टाइम छैन। त्यो टाइम हामी तपाईँलाई प्रोभाइड गर्छौँ, किनभनेदेखि तपाईँको बच्चाको एक्टिभिटीदेखि लिएर तपाईँहरूको बर्थडे भयो, कुनै एउटा ओकेजन भयो, तपाईँहरूले चाहिँ घरमा बसेर सेलिब्रेट गर्न सक्नुहुन्छ। At the same time you gonna run this business है। तपाईँले इन्कम पनि छ तपाईँसँग, तपाईँको टाइम फ्रिडम पनि छ, तपाईँलाई चाहिँ कुनै ह्यासल छैन, स्ट्रेस छैन होइन। And at the end of the day you will create your legacy with your for your family. So हामीसँग होल प्याकेज छ है। अब त्योभन्दा बेसी म के भन्नु है। अनि त्यसमाथि अब what makes this business unique भन्दाखेरि this is the whole thing, business in a box जुन एउटा छ नि, त्यसले चाहिँ हाम्रो यो बिजनेसलाई चाहिँ युनिक बनाएको छ। र सायद अब अहिले यो नौलो छ हाम्रो लागि अनलाइन प्लेटफर्म होइन, अनलाइन स्पेस हाम्रो लागि एकदमै नौलो कुरा हो। तर मलाई लाग्छ अबको 2-4 वर्षपछि जहाँ चाहिँ यहाँनिर भन्नु न तपाईँको सबै रोबोट र अनेक किसिमको त्यो डिफ्रेन्ट डिफ्रेन्ट थिङ आइसकेको छ, जसले चाहिँ हाम्रो हुन्छ नि के अरे कस्टमरहरू लाइक हामीले चाहिँ जुन हुन्छ नि एउटा जबहरू उनीहरूले चाहिँ रिप्लेसमेन्ट गरिरहेको छ नि, अबको 2-4 वर्षमा हेर्ने हो भनेदेखि online business is the only business, यो digital business is the only business that people wanna go for it कि। अब सबै कुरा ट्रान्सफर हुँदैछ, तपाईँको डिजिटल ब्याङ्किङ भयो, अनलाइन ब्याङ्किङदेखि लिएर अनलाइन सपिङदेखि लिएर अनलाइन एभ्रिथिङ वर्किङ अनलाइन है। अहिले त तपाईँले टिकट किन्नुहुन्छ कि कहीँ जानुहुन्छ कि जे पनि online through you are doing. So right now we are in a good platform होइन। यसले चाहिँ अब दिनभन्दा दिन लाइक हरेक दिन चाहिँ पिपल will be like हुन्छ नि more attracted towards this kind of business. Thank you Bandana.
सुनिहाल्नु भयो है हजुरहरूले चाहिँ, भ्युअर्सहरूले जति पनि हामीलाई वाच गरिरहनु भएको छ, पछि वाच गर्नुहुन्छ, यो क्वेसनहरू सबैले गर्ने कमन क्वेसन भएको थियो र सुस्मिताजीले चाहिँ यसलाई कस्तो राम्रोसँग बताइदिनु भयो होइन। इभन मलाई चाहिँ अलिकति रिलेट पनि भयो कि, किनभने म चाहिँ स्टिल काम गरिरहेको छु नि त, फुल टाइमै काम गरिरहेको छु होइन। किनभने म काम गर्नुको पछाडि चाहिँ बिजनेस राम्रोसँग चलाउन नसकिरहने, बिजनेस मेरो एकदमै राम्रोसँग चलिरहेको छैन। तर के भयो त, मलाई चाहिँ एउटा आफ्नो हेल्थ भन्ने हेल्थ केयर प्रोफेसन चाहिँ मेरो चाहिँ एउटा प्यासनको काम भएको एउटा I cannot quit that one. Quit गर्न मन लाग्छ। सुस्मिताले भने जस्तो बिहान 7 बजेको ड्युटी हुन्छ, अब अहिले त झन् स्नो परेको छ, यस्तो स्पिडले लान पनि पाइँदैन होइन, तैपनि स्पिडमा गइरहन्छ, कहिले कहिले स्किड हुन्छ गाडी होइन, क्लक इन गर्नु पऱ्यो टाइममा, अदरवाइज अलिकति 15 मिनट काटिन्छ, हाफ एन आवर काटिन्छ। त्यो थोरै भए पनि इन्कम $10 $20 भए पनि लेस आउँछ। त्यो गऱ्यो भने $20 त मेरो कति कुरा आउँछ भने जस्तो हुन्छ होइन। सो टाइममा पुग्न पऱ्यो, बोसहरूले नभए क्वेसन गर्छ कन्टिन्युस, त्यसरी लेट हुन थाल्छ, why you are coming late भनेर भन्छ होइन। चाँडै जानु पऱ्यो, अब बच्चाहरूको कति स्कुलहरू हुन्छ, कहिले कहिले स्कुलबाट कल गर्छ, बच्चालाई लिन आउनु पऱ्यो, गाडी आएन भनेर भन्छ विन्टरको टाइम। अब के गर्ने, 2:30मा स्कुल छुट्छ, आफ्नो छुट्छ 3 बजे, the kids has to wait for me in the school होइन। सो यो सबै कुराले गर्दा छाडौँ छाडौँ लाग्छ, बट एज अ प्यासन, मेरो प्यासन भएको भएर चाहिँ यसलाई क्विट गर्न पनि सकिरहेको छैन। So I don't know, I'm in dilemma like that, should I continue or should I quit भने जस्तो हुन्छ, but I still running this business successfully है, to make you clear guys. So आज I don't know, मलाई चाहिँ अरू पनि हाम्रो अमेजिङ हाम्रो गेस्ट स्पिकरहरूसँग चाहिँ अरू पनि कस्तो कुरा गर्न मन लागिरहेको छ होइन, उहाँहरूको के छ एकपल्ट टाइम सोध्छु उहाँहरूसँग चाहिँ, यतिको अलिकति फ्री टाइम छ भने अलिकति लिटल मोर क्वेसन्सहरूलाई कभर गर्ने कोसिस गर्छौँ होइन, होइन भने चाहिँ फेरि एन्ड गर्नुपर्ने हुन्छ। के छ श्वेताजी, सुस्मिताजीहरूलाई थोरै टाइम छ एड अन गर्न कि कस्तो छ होला अहिले?
अहिले आजलाई यो एउटा टपिक मात्रै हामीले टच गर्यौँ। सो भ्युवर्सहरूले यो टपिकलाई राम्ररी बुझ्नुहुन्छ है, अनि रिलेट गर्न सक्नुहुन्छ। अनि वन्दना, काइन्डली रिमुभ that question, अनि हाम्रो वेबसाइटहरू है देखिन्छ।
मेरो यहाँ आज मेरो उसमा गइरहेछ कि आज यहाँ प्रब्लम आइरहेछ मेरो।
तिनजना।
सो जति पनिले चाहिँ हामीलाई हेरिरहनु भएको छ, यहाँ हेर्नुहुन्छ, सबैको चाहिँ हजुरहरूले चाहिँ देख्नुहुन्छ हाम्रो नाम, हामी कुन ठाउँबाट छ, हाम्रो चाहिँ इमेल आइडीहरू के हो होइन, हाम्रो वेब पेजहरू, सरी इमेल आइडी वेब पेज के हो होइन, हामीले के गरिरहेको छौँ त पनि देख्नुहुन्छ। हामी चाहिँ अहिले हेर्नु त, जस्तै मेरोमा हेर्नु भने हेल्थ केयर प्रोफेसन र बिजनेस मेन्टर छौँ भने, त्यस्तै गरेर Susmita hair stylist with the business owner छ, त्यस्तै गरेर हाम्रो श्वेताजी हुनुहुन्छ होम मेकर र बिजनेस ओनर होइन। हामी चाहिँ लेडिजहरूले चाहिँ बिजनेसलाई चाहिँ रकिङली चाहिँ हामीले चाहिँ गरिरहेका छौँ भने हजुरहरूले पनि गर्न सक्नुहुन्छ। कोही पनि मम हुनुहुन्छ, ड्याड हुनुहुन्छ, पेरेन्ट्स हुनुहुन्छ होइन, कसैले पनि यो बिजनेसलाई चाहिँ रन गर्नु सक्नुहुन्छ। सो हजुरहरूलाई चाहिँ हामीले दिएको वेबसाइटमा चाहिँ हजुरले चाहिँ हजुरहरू आफैले पनि नाम रजिस्टर गरेर, इमेल हालेर चाहिँ रजिस्टर गरेर चाहिँ बिजनेसमा अगाडि बढ्न सक्नुहुन्छ, if you wanna do that one. होइन भने चाहिँ हजुरहरूले चाहिँ हामीलाई चाहिँ
एउटा क्वेसनमा एउटा कुरा एड गर्न चाहिहालेँ होइन है। अब जाँदा जाँदै म चाहिँ के भन्न चाहन्छु भनेदेखि जो जो भ्युवर्सहरू हामीलाई हेरिरहनु भएको छ होइन, धेरै क्वेसनहरू हुन्छ डिजिटल बिजनेसलाई लिएर र धेरैजनाको मनमा चाहिँ धेरैजनाले अब बुझि पनि सक्नुभएको छ होला होइन। As Bandana, you're saying so many like good stuff है, तपाईँहरूले चाहिँ एक्सप्लेन गरिरहनु भएको छ र जो भ्युवरहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब बाटो पनि कहाँ जाने, के गर्ने, कसरी स्टार्ट गर्ने हो भन्ने सोच छ भनेदेखि definitely you can go to our website होइन, जुन चाहिँ यहाँनिर लेखेर दिएको छ। र अहिले चाहिँ यो नोभेम्बर महिना हामीसँग जम्मा 2 दिन बाँकी छ है, 2 दिन बाँकी छ, याद गर्नु होला। त्यो 2 दिनमा चाहिँ तपाईँले चाहिँ यो यस्तो राम्रो प्रमोसन चलिरहेको छ होइन, जहाँ चाहिँ तपाईँले सुरुवातको दिनदेखि नै तपाईँले multiply four times income generate गर्न सक्नुहुन्छ। So if you guys are watching and wanna do this business, please 2 दिन मात्रै छ हामीसँग, त्यो टाइमको चाहिँ एकदमै युज गर्नु भन्छु। र please go for Shweta, go for Bandana, or either you can come to me होइन। आस्क एनिथिङ, लाइक अलिकति पनि डाउट छ भनेदेखि प्लिज आस्क है। अनि त्यो डाउटमा चाहिँ नबस्नुहोस्, किनभनेदेखि जहिले पनि डाउटले नै हो क्या हामीलाई पछाडि ढकेल्ने भनेको, पछाडि पुस गर्ने भनेको होइन। त्यो भएकोले गर्दाखेरि बाउन्स ब्याक के, त्यो बल हामीले हाल्दाखेरि फर्केर आउनुपर्छ नि त। त्यही that's how we have to be, like हामीले पुस गर्ने होइन, पुस ब्याक भएर फेरि अगाडि आउनु पनि सिक्नुपर्छ। सो do it भनेर भन्छु है। Thank you so much Bandana, मलाई चाहिँ त्यो एड गर्नु मन लागिरहेको थियो। नोभेम्बरको लागि अब कतिजना वेट गरिरहनु भएको छ भनेदेखि 2 days, we have only 2 days है।
Thank you, thank you Susmita, add गरिदिएकोमा होइन। मलाई नि भन्न मन थियो तर कति कुराहरू चाहिँ भन्छु भन्दा भन्दा यत्तिकै दिमागबाट गइरहेको हुन्छ कि एउटासँग अर्को कनेक्सन भएर होइन। श्वेतालाई पनि केही एड गर्न मन छ हाम्रो भ्युवर्सहरूलाई जानुभन्दा अगाडि केही भन्न मन छ भने you can go ahead. I think Shweta froze भयो जस्तो छ। Either way, like, thank you for watching us today, right, and whoever will watch us replay later on. Thank you very much. Keep tuning in, and we'll bring more videos and more guests to you for the upcoming weeks. So stay tuned. Thank you.
Thank you.
Thank you. Thank you. Thank you so much.
Namaste. Namaste. Bye.